चिसो बढेसँगै हामी नेपालीहरूको घरमा धेरैजसो कुनै न कुनै दिन पाक्ने कढी कसरी बनाइन्छ, आउनुहोस् भिडियो पुरा हेरौँ। एउटा बाउलमा एक कचौरा जति दही लिनुहोस्, त्यसमा 3-4 चम्चा जति बेसनको पिठो राखेर मजाले फेट्नुहोस्। त्यस्तै गरी प्यानमा घिउ राख्नुहोस्। घिउमा थोरै तोरीको दाना, जिरा र करी लिभ्सलाई राखेर फ्राई गर्नुहोस्। त्यस पछाडि पुनः जिन्जर गार्लिकको पेस्ट राखी ब्राउन कलर बनाउनुहोस्। त्यसमा थोरै बेसार पनि राख्नुहोस्। जब बेसारको काँचो गन्ध जान्छ त्यसमा पुनः पानी राख्नुहोस्। पानी राखिसकेपछि त्यसमा जिरा पाउडर, धनियाँ पाउडर, किचन किङ गरम मसला, तपाईको घरमा जुन मसलाहरू छन् ती सबै मसलाहरू राखेर 2 मिनट जति पकाउनुहोस्। अघि फेटेर राखिएको कडीलाई पुनः त्यस पानीमा मिक्स गर्नुहोस् र आवश्यकता अनुसारले नुन पनि एड गर्दै जानुहोला। र यसरी मिक्स गरिसकेपछि यसलाई मजाले स्टिर गर्दै चलाएको चलाइ गरेर लगभग 15-20 मिनटसम्म पकाउनुहोस्। यदि तपाईलाई पिरो मनपर्छ भने हरियो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। कडीमा सुकेको खुर्सानी फ्राई गर्दा टेस्ट राम्रो आउँछ, तर स्वास्थ्यको लागि हरियो खुर्सानी उपयुक्त हुने हुँदा म चाहिँ हरियो खुर्सानी राख्नेछु। अब भने कढी तयार भइसकेको छ र अन्तमा थोरै तड्का लगाएर कढी बोइल्ड राइस, जिरा राइस र रोटीसँग लिन सक्नुहुनेछ। भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।